Good morning and नमस्ते, लासो फ्याफुल्ला, welcome to my new vlog। आज चाहिँ हामी यहाँ घरबाट चाहिँ आज हामी धरानसम्मको यात्रामा छौँ। हाम्रो दाजुहरू कलकत्ताबाट आउनु भएको छ, दाजु भाउजू। उहाँहरूको चाहिँ त्यो धरानको पेन्सन क्याम्पमा चाहिँ काम विशेषले उहाँहरू जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ आज हामी त्यहाँसम्मको यात्रा गर्दैछौँ है गाइस। धरान जाने तयारीमा छौँ। विपुलले अहिले गाडी रेडी गर्दैछ, अब हामी जान्छौँ। अब चाहिँ हामी कहाँ जाँदैछौँ? धरान।
धरान, धरान, धरान।
सोल्टीको कामको लागि अब चाहिँ हामी
पेन्सनको त्यो डकुमेन्ट जम्मा गर्नको लागि त्यहाँ पुगेर फेरि आजै फर्किने।
अहिले फर्किहाल्ने होइन?
सोल्टीहरूको यति साह्रो, यति राम्रो हेल्प, योभन्दा राम्रो जीवनमा आफ्नो भनेको आफ्नै हुन्छ।
आफ्नै हुन्छ। छोरो ड्राइभर। अब हामी चाहिँ घरबाट निस्क्यौँ।
भाइ कता हुनुहुन्छ? रोदेन भाइ कता हुनुहुन्छ? ए, म यहाँ कल
यो चाहिँ अब एसियन हाइवे बन्ने क्रममा छ। एसियन हाइवे बन्ने क्रममा चाहिँ अहिले यो सब बाटोहरू पुरै अब बाटो बनिने क्रम छ। अब यो बाटो बनिसकेपछि त अब हाम्रो यो बाटो त तपाईँको अब 8 लेनको हुँदैछ। एसियन हाइवे भइसकेपछि अब यो बाटोमा अर्कै हुन्छ आनन्द। अहिले चाहिँ हामी यहाँ दमक छेउमा पुगिसकेका छौँ। अब यो बाटो पुरै विस्तार हुने क्रममा छ। यो बाटोहरूको वरिपरि तपाईँको सबै रुखहरू, ठुल्ठुलो रुखहरू, हरियाली थियो। अहिले चाहिँ अब यो 6 लेनको बाटो बनिने भइसकेपछि चाहिँ सब यो हरियाली रुखहरू चाहिँ अब विनाश चाहिँ भयो। तर अब विनाश सँगसँगै विकास पनि हुने भएकोले गर्दाखेरि अब यो अहिले अब यो बाटो ठुलो बनिसकेपछि चाहिँ अब पक्कै पनि यसले ठुलो राम्रो एउटा चाहिँ रूप लिन्छ भन्ने आशा छ होइन। हेरौँ अब के हुन्छ। यो चाहिँ उर्लाबारी छेउको दृश्य हो। यो पहिला यो दुईतिरै तपाईँको यो तपाईँहरूले देख्नुभएको यो भागमा, यो भागमा दुईतिरै पुरै तपाईँको चाहिँ रुखहरू हरियाली थियो, बिचमा बाटो, दुवैतिर हरियालीहरू थियो। अहिले चाहिँ यो अवस्था चाहिँ छैन। यो चाहिँ तपाईँहरूले पहिला देखिरहनु भएको बाटो, यो चाहिँ तपाईँ पथरीको जङ्गलको बाटो हो। पहिला चाहिँ अब यो बाटो एकदम यो 2 लेनको बाटो मात्रै थियो, एकदम राम्रो थियो, वरिपरि चट्ट जङ्गल र बिचमा बाटो थियो। अहिले चाहिँ यो अब यो एकदमै 6 लेनको यो एसियन हाइवे बनिने अवस्थामा रहेको भएर यो कत्रो ठुलो देखिएको छ यो एरिया चाहिँ, तर बाटो चाहिँ एकदम सानो देखिएको छ। कस्तो अचम्म लाग्दो रहेछ क्या यो। पहिला त्यही बाटोमा हिँडिरहेको हामीलाई चाहिँ वास्ता लाग्थेन, त्यही पहिला 2 लेनको बाटो ठुलो लाग्थ्यो। अहिले चाहिँ यो दुवैतिर बढाएको भएर होला हामीलाई यो बाटो पनि एकदमै, यो बिचको बाटो एकदम सानो लाग्दो रहेछ। यो बनिसकेपछि चाहिँ पक्कै एकदम राम्रो हुन्छ जस्तो लागेको छ यो बाटोहरू चाहिँ।
अहिले चाहिँ हामी धरान आइसकेका छौँ।
लाइफ सर्टिफिकेट बुझाउन आएको।
अहिले चाहिँ हामी हर्क साम्पाङको नगरपालिका पूर्वको सुन्दर नगरी धरानमा आइपुगेका छौँ।
धरान।
अब यहाँ चाहिँ आज चाहिँ विशेष गरी कस्तो साह्रो हर्न बजाउने यो धरानमा हर्क सरले गर्नुपर्ने चाहिँ यो साउन्ड पल्युसनको बारेमा पनि अलिकति विवेक पुर्याउनु पर्छ जस्तो लाग्यो। विशेष गरी ड्राइभरहरूले टेर्दैन रहेछ होइन, ठुल्ठुलो एकदम नोइज पल्युसन भइरहेछ। यसले गर्दा पनि हर्क सरको यो चाहिँ यस्तो सुन्दर नगरी, यो पूर्वाञ्चलकै सुन्दर नगरी धरानमा चाहिँ यो साउन्ड पोल्युसन भयो भने तपाईँहरूको यो नगरलाई, यसले नगरमा बस्ने सम्पूर्ण मान्छेहरूलाई चाहिँ यसले नकारात्मक असर गर्छ। त्यस कारणले गर्दा यो विषयमा पनि अलिकति गम्भीर ध्यान आकर्षण होस् जस्तो लाग्यो। र यो अब विशेष गरी यो धरान नगरपालिका, यो जुन कहाँ उपमहानगरपालिका हो नि, त्यहाँ नगरपालिका मात्रै होइन, यति सुन्दर सफा छ होइन। अब हामी आज चाहिँ विशेष गरी यो धरानमा आज हामी आउन कारण चाहिँ हाम्रो दाजुको लाइफ सर्टिफिकेट चाहिँ उहाँको इन्डियन एम्बेसीको यहाँनिर चाहिँ तपाईँको यो इन्डियन एम्बेसी त्यो पेन्सन क्याम्पमा चाहिँ हामीले दिनुपर्ने छ। त्यो बुझाइएन भने फेरि दाजुले पैसा पाउनुहुन्न, होइन दाइ? दाइले पुरा पेन्सन केही पनि पाउनुहुन्न। सो त्यसको लागि चाहिँ हामी अब दाजुको चाहिँ दाजुले आज पैसा पाउनु भने हामीले आज व्यापक पार्टी हुनेवाला छ। त्यो चिठी टक्क पुऱ्याएपछि पार्टी। अब त्यस्तो छ होइन। अब अहिले धरै चाहिँ हामी धरानको भानु चोकमा आइपुगेको छौँ। अब यहाँबाट सिधै माथि जाँदाखेरि भेडेटार, धनकुटा भेडेटार हुँदै हुँदै तपाईँको एकदम यो चाहिँ पहाड चढ्ने बाटो हो।
उकालो
अब हामी अलिक माथितिरसम्म जान्छौँ, जुन चाहिँ क्याम्पमा गएर चाहिँ हामी अब दाइको यो डकुमेन्टहरू हामी पेस गर्ने, सब्मिट गर्ने कामहरू गर्छौँ।
सबमिट गर्नुपर्नेछ।
त्यस पछाडि त फेरि हामी ब्याक टु घर, आज घर जाने। अनि आज दाइ पनि हिजो आउनुभएको उताबाट कलकत्ताबाट, अनि अलिक थकित पनि हुनुहुन्छ, एकदम रसमा हुनुहुन्थ्यो। त्यही भएर आज चाहिँ घरमा गएर रेस्ट हुन्छ। सबजना दाइहरू आमाहरू पेन्सनको लागि आउनुभएको उहाँहरू सबैजना चाहिँ पुरा भिडभाड छ यहाँनिर चाहिँ। सबै उहाँहरू चाहिँ भारतीय गोर्खा सैनिकमा रहनु हुनेहरू हो, रहनुभएका परिवार र उहाँहरू स्वयं पनि हुनुहुन्छ कतिजना त। लाइफ सर्टिफिकेट र चाहिँ म जिउँदो छु भनेर चाहिँ प्रमाणित गर्नका लागि त्यो चाहिँ अब पेन्सनको लागि चाहिँ उहाँहरू आउनुभएको त्यो सर्टिफिकेट बुझाउनको लागि र अन्य विविध कामले आउनुभएको यहाँ सबैजना कतिजना हुनुहुन्छ। उमेरको हिसाबले पनि उहाँहरू धेरै पाकाहरू पनि बुढा र एकदमै उमेरको हिसाबले पनि त्यस्तो देखिँदैछ। एकदमै यो चाहिँ भारतीय गोर्खा सैनिक क्याम्प धरान।
अहिले चाहिँ हाम्रो काम भइसकेको छ है यहाँबाट।
काम त भइसक्यो होइन बाबु, एकचोटि खिचिदियो, म ड्राइभ गर्दैछु, यहाँबाट चाहिँ निस्किन्छु भनेर भनेको तपाईँ भ्लगर
भइसक्यो कम्प्लिट।
तपाईँको भ्लगर च्यानल तपाईँको, मैले खिचिदिनु पर्ने होइन अचम्म।
अनि तपाईँ मैले खिचिदिनु पर्ने भन्छ। As a cameraman you should have to भन्ने जस्तो लागेन होइन।
अब हल्का पैसा हेर्नु पर्ला है
अब त्यस्तो छ अहिले। अब हामी चाहिँ यहाँ पेन्सन क्याम्पबाट निस्किसक्यौँ। दाइको काम एकदमै चुस्त दुरुस्त गतिमा चाहिँ समापन भएको छ।
सुस्ता गतिमा।
एकदम अलिकति चुस्त दुरुस्तै भयो भनौँ न, छिटै भयो। अब दाइले गाडीबाट ओर्लिनु परेन, दाइ बिमारी हुनुभएको कारणले गर्दाखेरि। हजुर बुद्ध तामाङ, बुद्ध तामाङ, हामी बिर्तामोड झापा है। हजुर धन्यवाद, जय नेपाल, सलाम हजुर भन्दै अहिले हामी चाहिँ भारतीय गोर्खा क्याम्पबाट निस्किसकेका छौँ।
हजुर,
अब धरानमा गएर चाहिँ हामी अरू कुरो भन्दा पनि अब मलाई पनि त्यस्तो भोक लागेको छैन, दाइलाई पनि होइन, तर यहाँ अहिले हाम्रो जो क्यामेरा खिच्दै हुन्छ क्यामेराम्यान
चिया नास्ता गर्नैपर्छ। हल्का बिहान खाजा अलिक कम्ती कम्ती खाएको थिएँ होइन।
बिकम बिहान खाजा नखाने भन्ने पुरै अब थियो, अहिले पुरै गाह्रो भएको अवस्था जस्तो बुझियो। त्यस्तो छ। भात खाएर अब चाहिँ हामी हिँड्न आँटेको होइन, बिर्सेको होइन, ए खाना खाएको के देखाउनु भनेर नबनाएको नि भयो।
भात खाएको भ्लग चाहिँ हामी बनाउन बिर्स्यौँ होइन। त्यही त पेट मात्रै दुख्छ है अनि त्यही त खानाको भ्लग चाहिँ बनाउन बिर्स्यो खासमा चाहिँ। त्यही अब हामी यहाँबाट धरानबाट फर्किँदैछौँ। फार्मेसीमा रोकेर दबाई किन्नु छ, त्यसपछि हामी यहाँबाट फर्किन्छौँ।
फाइनली हामी चाहिँ अब धरानमा सबै काम सकेर होइन,
धरानमा ट्याक्क कम्प्लिट गरेर चाहिँ
काम सबै सकेर अब घरमा आइपुग्यौँ।
आफ्नो मन्दिरमा आइपुग्यो।
फाइनल्ली हामी चाहिँ घरमा आइपुग्यौँ। अब टक्कै ट्याक्कै आयो होइन त, दाजु काम सकेर आयो। ज्याक हो ल